हग्दिएर नि उनी सचिनले धन्न बिस्तारा हग्दिएछ।
यस्तो त बोल्छ यसलाई ओइ थर्काइदिए त माया केही फरक पर्दैन।
तँलाई तेरा मुख आउला किन हग्दिने भनेको, तेरा पैसा भनेर कसो गरेर अरू खाइदिस् र अहिले छोरछोरी भेट्नु नै आइज भने किन आइछ नि त राडी त राडी।
डुल्न जाने, त्यहाँबाट वास्ता नगर्ने, गरेपछि त्यहाँबाट आउने कराउने, त्यहाँबाट दिनको तेरी मम्मीले क्या तेरी अब म त जन्मदेखि आमा भन्दा नि अझ बढीकी मम्मी भइगयो रे, त्यसले दिनको रातको 2-3 चोटि पकाएर खुवाउँछु भन्थ्यो, किन कामै छ त नि, कमजोरी भयो कि बलियो भएर कामै छ दाइ, केही भएर हुन्छ त फेरि त लास्टै बिरामी भएको सर भनेर भन्नुहुन्छ त।
कामिरहेको छु।
के रे?
कामिरहेको छु।
कामिरहेको छु। दिनको 2-3 चोटि त भात पकाएर खुवाउने साथी आमाले कमजोरी भन्नुहुन्छ, तागतिलो नबनाएर तँलाई फेरि के कामी राखेको छ नि, घिउ मासु दिनको 3-4 चोटि राति यहाँ पकाएर खुवाउने सानी आमा भेटिएपछि तँलाई फेरि के कमजोरी भएर कामे होस् त नि। सुन्नु न पहिला मेरो कुरा, मैले छोराछोरीको माया छैन भनेको होइन, मैले छोराछोरीको माया भएर मैले 2 महिनासम्म 3 महिनासम्म दुईचोटि हस्पिटलमा बसेर म आमा भएर मैले त्यसरी
अनि त्यो त गर्नुभयो हजुरले, आफ्नो जिम्मेवारी गर्नुपर्ने हो, तर बच्चाहरूले भेट्न चाहेको बेला त भेट्न पर्यो नि त हजुरले, बच्चाहरूले आफ्नो आमा भेट्न खोज्दाखेरि।
सुन्नु न पहिला मेरो कुरा ध्यान दिएर सुन्नु न। अनि मलाई त गएर पोखरा गएर सामान लिएर आइज अनि यहाँ बसौँला कोठा खोजेर भनेर पठाएको मान्छेले छोराछोरीलाई गाउँ लगाएर टिपेर लगेर कहाँ हो कहाँ लगेर राखेर अनि
होइन त्यो राख्ने भएपछि राम्रोसित राखिदिन्छु भनिसकेपछि अब नल्याउने पर्छ, बाबुले उहीँ बस्छ।
कि बाहिर डुल्न मन लाग्छ?
डुल्न जाने हो, माग्न जाने पैसा, जाम जाने भए नजाने।
हामी क्यामेरा मात्रै त नजाने भने होला नि, हामी कसरी जाने होला?
होइन, म डुल्दैन, कसैले होस्टेल राख्नुहुन्छ भनेपछि भन्नु त्यही भन्छु।
बाबाले नि मलाई केही भन्नुहुन्न, अब म होस्टेल गएर बस्छु भन।
बाबाले नि मलाई केही भन्नुहुन्न, अब म होस्टेल बस्छु।
हस्पिटलबाट निकालेपछि हामीले 6 महिना जति दुधै हजारको औषधि खुवाइयो होइन, डक्टरले चाहिँ भन्नुभएको थियो।
अनि यसपालि पनि बिमारी हो नि जस्तो छाँटगाँट देखियो
अहिले पनि त्यस्तै यो चिसाले बाहिर हिँडिराखेर यो चिसाले अस्ति नै त्यस्तै भएको थियो, औषधि खा ठिक भयो। अब त्यहाँ भइसकेपछि होइन, नभए त अब छैनन् भनेर होइन, जस्तो जस्तो आमा छैनन् भनेर राखिदिँदा होइन, आमा छन् भनेर सबैले भनिसकेपछि त अब भेट गराइदिउँ, भेट भएपछि अब आमासित भेटघाट हुने आउने गरेपछि ठिकै भयो, राम्रो भयो छोरछोरीलाई
उहाँले त
राम्रो मान्छे पाए, पढाइदिने मान्छे पाए, अब राम्रोसित पढ्छ बाबुले भन्ने त्यही छ। अब
वास्तै नगरेर छोरछोरी केयर नगरिदिँदाखेरि अनि त्यहाँदेखि अब बिरामी हुन्न नि त जाडो महिना आएपछि
ऊ त उहाँले त माग्न पठायो होइन अरे, आफ्नै स्वरले घरमा काम बुवा आमा यता व्यस्त भयो होला, ऊ आफै माग्दै हिँड्ने हो अरे, उहाँहरूले पठाउनु भएन अरे माग्नलाई चाहिँ ऊ आँखा कान छलेर हिँड्ने रहेछ, उसको बानी त्यस्तै परिसक्यो।
हाल दे ल ल हाल
बुढाबुढीलाई हालिदिउँ मैले पैसा जति तेरो लाउने चोखनीले खाइस्, त्यहाँ अहिले छोरछोरी रोडा माग्न हिँड्ने, न स्कुल पढाउने न केही न केही गर्ने, त्यहाँबाट दिनदिनै पत्रकार बोलाएछ, हल्ला गरेछ।
मान्नुहुन्छ? तपाईँलाई अहिले गाह्रो भएको छ हो? के हुन्छ तपाईँलाई?
केही भएको छैन।
केही भएको छैन? पुरै कामिरहनु भयो है तपाईँ त।
केही भएको छैन।
केही भएको छैन? फेरि पहिलाको जस्तै यसो बिरामी हुन लाग्यो कि क्या भन्ने जस्तो भयो? छैन। के बिरामी भयो र सचिन अहिले फेरि?
बिरामी त रुवा लगाएको यसलाई, रुवा हिँड्दा अलिक काँसो लगायो, औषधि खुवाउन अस्ति नै त्यस्तै भएको थियो, अलि अस्ति नै ठिक भएको थियो।
हजुर।
यो बाहिरै निस्किँदाखेरि यसलाई उजै हुन्छ क्या, चिसो यसलाई हुँदै हुन्न, अब रुवा लाएर छोपिहाल्छ यसलाई, निमोनिया भएको मान्छेलाई।
जहिले पनि जाडोमा बिरामी हुन्छ भन्छन् फेरि सचिन, यो पालि नि अलिक बिरामी हुने छाँटकाट देखियो कि यसो देखिया चाहिँ हेर्नु त झुलेका छन्।
जाडो भयो
कि बाहिर डुल्न मन लाग्छ?
डुल्न जाने हो, माग्न जाने पैसा, जाम जाने भए नजाने।
हामी क्यामेरा मात्रै त नजाने भने होला नि, हामी कसरी जाने होला?
होइन,
बुवा मम्मीको त काम गर्न थालेपछि लुसुक्क भाग्ने अरे नि त घरबाट, हो?
होइन,
हो रे, कतिले भिडियो बनाएर हालिरहन्छ
घाम तापुन् भनेर माथि छतमा राखिदियो, अरू भाँडा त्यही खेल्छ नि। यो कति बेला निस्केर हिँड्छ भने थाहै हुन्न। यहाँ म तल आएर काम गर्न लाग्छु, यो कति बेला निस्किन्छ भने थाहै हुन्न।
अनि बाहिर डुलेको भिडियो अरूले खिचेर हालिदिन्छ नि त फेरि। तपाईँलाई थाहा छैन भिडियो अरूले खिचेर हाल्दै?
थाहा छ।
तपाईँलाई के पढ्न मन चाहिँ छैन सचिन? अब कसैले यसो होस्टेलतिर राख्दे के गरे पढ्छु भन्ने छ कि छैन अब?
छ छ।
अनि तपाईँ पढ्नको लागि त फेरि यसरी बाहिर डुल्ने यसरी हिँड्ने मान्छेले त राख्दैनन् नि त, तपाईँ त सुध्रिनु पर्यो नि।
अबदेखि म डुल्दैन, डुल्दैन,
अलि ठुलो स्वरले बोल्नु पर्यो।
अलिक चर्को बोल्नु पर्यो,
डुल्दैन।
भन्नु पर्यो नि त। अबदेखि म डुल्दिनँ, अबदेखि म चाहिँ राम्रोसँग पढ्छु, मलाई कसैले कहीँ त्यही होस्टेलमा राखिदिनुहुन्छ भने भन्नु भनेर भन्नु पर्यो नि त।
अबदेखि म डुल्दैन। कसैले होस्टेल राख्नुहुन्छ भनेपछि भन्नु, त्यही भन्छु।
बाबाले नि मलाई केही भन्नुहुन्न, अब म होस्टेल गएर बस्छु भन।
बाबाले नि मलाई केही भन्नुहुन्न, अब म होस्टेल बस्छु।
बाबालाई चाहिँ के भयो त? बिरामी हुनुहुन्छ अरे नि त, हो? हो, के भयो त?
खोइ
थाहा छैन। बाबु छोरै बिरामी छ भन्छ नि त।
म त छैन, म त छैन।
तिमी छैनौ?
जस्तो दिदी अब सचिनलाई सधैँ यसरी नै राख्ने हो कि होइन?
हजुर
भन्नाले अहिले जसरी बसिरहेछ ऊ आफ्नो मन लाग्यो बाहिर जान्छ, मन लाग्यो घर आउँछ होइन, तपाईँहरू खोज्दै हुनुहुन्छ।
हजुर।
जस्तो उसलाई चाहिँ अब कतै एउटा व्यवस्थापन गरेर राख्दाखेरि चाहिँ सहज हुन्थ्यो होला नि होइन?
राख्न त यहीँ पनि ठिकै थियो, केही व्रत भएको थिएन होइन। भाइ भाना बसेछन्, यो पनि बस्न्थ्यो। हिँड्ने यो हिँड्ने हिँडेरै हटाएको यसले।
अनि जस्तो अब अझै पनि कोही मान्छेले चाहिँ ल सचिनलाई यो उनी भयो उसलाई म राखिदिन्छु भनेर भने, तर तपाईँहरूले चाहिँ त्यतिखेर त्यो भइसकेपछि त अलिअलि सहयोग आउँछ फेरि सचिनलाई, नआउने होइन।
हजुर हजुर हजुर।
त्यो भइसकेपछि फेरि होइन म मेरो छोरो मैले राख्छु, म किन मैले चाहिँ मेरो छोरो राख्नु नपर्ने, म जहाँ पाएँ त्यहाँ राख्दिनँ भनेर त्यतिखेर फेरि तपाईँहरूको अब्जेक्सन हुन्छ कि हुन्न भन्ने कुरा हो नि त।
होइन, त्यो राख्ने भएपछि राम्रोसित राखिदिन्छु भनिसकेपछि अब नल्याउने पढ्छ बाबुले, उहीँ बस्छ, छुट्टी बेला ल्याउने।
तिहारपछि त आमा लिन आउँछु भन्नुभएको थियो है साँच्ची?
ल्याउन आउनु भन्नुभएको थियो फेरि अब अहिले।
किन अहिले सम्पर्क छैन तपाईँहरूसँग उहाँको? सचिनले फोन गर्दा पनि अब फोन नगर मलाई जस्तो कुरा गर्नु भएन, बोल्नै खोज्नु भएन।
अब यो त निमोनिया भएको बच्चा हरेक वर्ष चाहिँ अब बिमारी भइरहन्छ, कसरी हेर्ने अब तपाईँहरूलाई पनि गाह्रो भइरहेछ नि त। कहीँ राख्न चाह्यो भने त राख्न त पठाउनु पऱ्यो नि त, होइन र? कसैले चाहिँ राख्न चाहन्छ भने फेरि तपाईँ त्यहाँ गएर पछि जस्तै झगडा गर्ने, अब चाहिँ मेरो छोरा मलाई चाहिन्छ भन्न चाहिँ मिलेन भन्न खोज्नु भयो।
त्यो त सचिनलाई आएको सहयोग उसले पढ्न पाओस् होइन, राम्रोसित उसले आएको सहयोग राख्न पाओस् उसको नाममा होइन। अब त्यो पैसा आयो मैले छोरालाई लान्छु भनेर भन्न त अब दर्शकले पहिला पहिला थियो होला होइन, उसमा पनि आएको थियो, सुनेको नि हो देखेको नि हो होइन।
अनि विगत त्यस्तै त्यस्तै थियो नि त।
अहिले त अब राम्रोसित पढिदिन्छु भने छोरछोरीको भविष्य बन्छ भने होइन।
तपाईँको यस्तो हरेक वर्ष तपाईँको चाहिँ अब 4-5 लाख 4-5 लाख लागिरहन्छ उसलाई होइन। निमोनिया भएको बच्चा त यो चिसोमा त हरेक वर्ष बिमारी हुन्छ नि।
हजुर।
अब यस वर्ष नि बिमारी होला जस्तो देखियो,
वर्ष वर्षमा उसलाई अब हस्पिटलबाट निकालेपछि हामीले 6 महिना जति दुधै हजारको औषधि खुवाइयो होइन, डक्टरले चाहिँ भन्नुभएको थियो।
अनि यसपालि पनि बिमारी हो नि जस्तो छाँटगाँट देखियो क्या।
अहिले पनि त्यस्तै यो चिसाले बाहिर हिँडिराखेर यो चिसाले अस्ति नै पनि त्यस्तै भएको थियो, औषधि खा ठिक भयो, अब फेरि औषधि ल्याउनु जाने अब।
जस्तो सचिनको मम्मीसँग चाहिँ जो उहाँलाई जन्म दिने आमा हुन्छ, तपाईँहरूको परिवार बस्या बेला कुरा हुन्छ होला नि त, अब चाहिँ छोरो लिएर जा अथवा छोराछोरी लिएर जाऊ उतै
हजुर हजुर।
भेट्न आऊ।
पढाऊ अथवा छोराछोरीलाई भेट्न आऊ, त्यो टाइपको कुरा चाहिँ हुँदैन? तपाईँले त कुरा गर्नु भएन, अथवा तेजेन्द्रजीले त कुरा गर्नुहुन्छ होला नि त,
फोनै उठ्दैन।
पारिवारिक सल्लाह हुँदैन?
त्यही सचिन बिरामी हुँदाखेरि त्यो हस्पिटल आएर बस्नुभएको, त्यहाँबाट उता अब फोनै अब राख्दैन, म पढमा नै छैन मेरा छोरछोरी हुन् भन्ने भनिसकेपछि अब।
तर जस्तो धेरैले चाहिँ के कमेन्ट गरिरहनु भने जुन बेला सचिनलाई अथाह सहयोग आएको थियो हो, त्यतिखेर तेजेन्द्रजी र उहाँको लडाइँ भयो छोरो कसले राख्ने भनेर।
हजुर हजुर हजुर
अब सचिन गलिसक्यो, ऊ बिरामी पनि भयो, अब सचिन गली पनि सक्यो।
हजुर हजुर।
अब यो भइसकेपछि चाहिँ दुईजनाको फेरि युद्ध हुँदैछ छ जस्तो देखियो नि त, तैँले ल राख तेरो छोरा भन्ने अथवा उसले चाहिँ होइन तैँ राख तेरो छोरा भन्ने जस्तो देखियो नि त।
देख्नलाई बाहिरलाई त्यस्तो भयो। अब छोराले चाहिँ आमासित बस्ने हो, आमासित भेट गराइदिनु भनेपछि त हामीले भेटै गराइदिन। अब त्यहाँ भइसकेपछि होइन, नभए त अब छैनन् भनेर होइन, जस्तो जस्तो आमा छैनन् भनेर राखिदिँदा होइन, आमा छन् भनेर सबैले भनिसकेपछि त अब भेट गराइदिउँ। भेट भएपछि अब आमासित भेटघाट हुने आउने गरेपछि ठिकै भयो, राम्रो भयो छोरछोरीलाई पनि भन्ने कुरो।
उहाँले त प्रमाण खोज्नुभयो नि त, के प्रमाण छ मेरो छोरा भन्ने भन्नुभयो भर्खरै, अघि भर्खर टेलिफोन संवाद गर्दाखेरि छोरै होइन भन्ने जस्तो कुरा गर्नुभयो।
अब हजुर
यो पैसाको युद्ध मात्रै हो क्या हो?
खोइ अब त्यही अब उ गर्दाखेरि हेर्दाखेरि अब आफूले सोद्धाखेरि त्यही जा होला जस्तो लाग्छ आफूलाई त। अब के हो।
जस्तो तपाईँ त अब सौताने आमा भन्छन् होइन, तर तपाईँले आफ्नै छोरा जस्तो गरेर राख्नु भएको छ।
हजुर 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 हजुर
तपाईँलाई चाहिँ के चाहिँ गर्न मन छ सचिनको लागि अब?
सचिनको लागि त अब राम्रो मान्छे पाए, पढाइदिने मान्छे पाए, अब राम्रोसित पढ्छ बाबुले भन्ने त्यही छ। अब राख्ने मान्छे भएन त त्यस्तो जबरजस्ती राखिदिनै पर्छ भन्नु पनि छैन। आफ्नो छोरछोरी होइन, यहीँ बसेकै छ होइन, दबाई पानी बिरामी हुँदा अब गरेकै छौँ होइन।
हो
अस्ति नै बिरामी भएको थियो, औषधि खाएर ठिक भयो। यसलाई ग्यास्ट्रिकको औषधि सधैँ खाना खुवाउन पर्छ यसलाई, न त यसले भातै खान्न यसले। यिनी बिस्कुट यिनी गुल्लो यिनी चिल्लो यिनी खाना हुन्न यसलाई।
जस्तो सचिन, अब तपाईँ चाहिँ के गर्नुहुन्छ त?
अरू त
सधैँ अब यसरी नै डुलेर मात्रै हुन्छ कि तपाईँको उमेर त तपाईँ देख्दा सानो हुनुहुन्छ।
यति नराम्रो हामीलाई गाली खुवाउने, यो बाहिर डुलेरै गाली खुवाएको हामीलाई। यिनीहरूले हेरेनन्, माग्न पठाए, यस्तो गरे भने यो हिँड्दै।
हेलो,
हजुर भन्नुहोस् त।
सचिन परिवारको महिम बोल्नु भयो है तपाईँ?
हजुर हजुर हो।
ए अनि सचिन त एकदम बिरामी हुनुभएको रहेछ कि,
अनि एकदम बिरामी भयो उसको बाबालाई र उसको मम्मीलाई उसको तिमीलाई पठाउन भन्नु न।
अनि हामी यता भिडियो खिच्न आएको थियौँ कि घरमा, अनि हामी घरमा भिडियो खिच्न आएको थियौँ, अनि एकदम बिरामी हुनुभएको छ, अनि एकचोटि मम्मीसँग भेट्छु भन्दै थियो, त्यही भएर तपाईँलाई कल गरिदिएको, हजुरले फोन पनि उठाउनु भएन।
होइन, मैले कहाँ घरिघरि फोन उठाएर बस्ने खालको त म काम गर्ने मान्छे, काम गर्नु पऱ्यो नि अर्कोकोमा। अनि तपाईँ
त्यही त छोरछोरीको त अलिअलि त माया भइहाल्छ नि, काम त हामी नै कामै गर्ने हो। एकचोटि सचिन बोल्छु भने एकचोटि कुरा गर्नु न।
छोराछोरीको माया नभएको होइन कि, छोराछोरी सुन्नु न पहिला मेरो कुरा। मैले छोराछोरीको माया छैन भनेको होइन, मैले छोराछोरीको माया भएन। मैले 2 महिनासम्म 3 महिनासम्म दुईचोटि हस्पिटलमा बसेर म आमा भएर मैले त्यसरी केयर
के छ त?
अनि त्यही त गर्नुभयो हजुरले आफ्नो जिम्मेवारी गर्नुपर्ने हो, तर बच्चाहरूले भेट्न चाहेको बेला त भेट्न पऱ्यो नि त हजुरले, बच्चाहरूले आफ्नो आमा भेट्न खोज्दाखेरि
गरेर अनि मलाई छोराछोरी भेट्न नदिने। एकचोटि मेरो कुरा सुन्नु न तपाईँले, पहिला मेरो कुरा सुन्नु न भने के सुन्नु न, पहिला मेरो कुरा ध्यान दिएर सुन्नु न। अनि मलाई त गएर पोखरा गएर सामान लिएर आइज अनि यहाँ बसौँला कोठा खोजेर भनेर पठाएको मान्छेले छोराछोरीलाई गाउँ लगाएर टिपेर लगाएर कहाँ हो कहाँ लगाएर राखेर अनि अर्को पत्तो थाहा नभएछ अनि मलाई बिचरा पारेर मेरा छोराछोरी तँ दिँदै दिन्न, मैले तँलाई दिँदै दिन्न, मेरी कान्छी बुढीले पाल्छ भनेर भनेको मान्छे अलिक कान्छी बुढीले पाल्न सक्दिने अरे, भयो अरे, त्यसलाई पुग्यो अरे।
त्यस्तो भनेर कहाँ हुन्छ त? तपाईँसँग कुरा गर्दा तपाईँ ठुलो कुरा गर्ने, तेजेन्द्रजीसँग कुरा गर्दा तेजेन्द्रजी ठुलो कुरा गर्ने, अनि त्यसरी त बच्चाहरूको त बिचल्ली भयो नि त। अब त पहिला जे जे भयो नि अब अलि बच्चाको राम्रोको लागि सोच्नु पऱ्यो नि त दिदी तपाईँले नि।
हो त्यो हो। मैले अस्ति नै त्यो पनि मैले भनेको थिएँ, कति भोजराज जीवन भाइ मोहन बस्नेत विनिताहरू सबै भएर इन्द्रेणीमा गएर कुरा गर्दाखेरि कत्रो ठुलो कुरा गरेको थिएँ, सोध्नु त एकचोटि पहिला।
अनि त्यो सबै थाहा छ, पहिला अब जे जे भयो नि अब तपाईँको पनि कतै गल्ती भयो होला, तेजेन्द्रजीको पनि गल्ती भयो होला। अब चाहिँ बच्चालाई राम्रो हुनेतिर लाग्नु पऱ्यो नि त। अहिले नि कस्तो बिरामी भएर रहेछ, अब हस्पिटलै भर्ना गर्नुपर्ने हो कि त्यस्तो अवस्था छ।
अब अस्ति अस्ति त माग्न पठाइराखेको थिएँ त बुढाबुढीले, दिनदिनै दिनको 3-4 चोटि टिकटक आइरहेको थियो, माग्न पठाएर वास्तै नगरेर छोरछोरी केयर नगरिदिँदाखेरि अनि त्यहाँदेखि अब बिरामी हुन्न नि त जाडो महिना आएपछि आमाले सबै गर्छ, कान्छी आमाले सबै गरेर हेर्छु भनेर भन्दै थिए त।
एकचोटि बच्चासँग कुरा गर्नु न एकचोटि। अब ऊ त उहाँहरूले त माग्न पठायो होइन अरे, आफ्नै स्वरले घरमा काम बुवा आमा यता व्यस्त भयो बेला ऊ आफै माग्दै हिँड्ने हो अरे, उहाँहरूले पठाउनु भएन अरे माग्नलाई चाहिँ ऊ आँखा कान छलेर हिँड्ने रहेछ, उसको बानी त्यस्तै परिसकेछ।
त्यही भएर मैले पनि विचार गरेर बसिरहेको हो क्या।
अहिले त कामिरह बिचरा एकदम कमजोर भएको छ। एकचोटि कुरा गर्नु न बाबुसँग तपाईँ।
स्कुल नहालिदिने, स्कुल पढाउने छैन, स्कुल गएको डुल्दैन, तर स्कुल नपठाए त्यहाँ डुल्दैन त नानी।
सचिन बोल, सचिन बोल।
बोल त।
हेलो,
फोन नकाट।
अनि तैँले फेरि किन फोन काट्छस् त बोल्दा बोल्दै? के भयो तँलाई?
केही भएको छैन,
केही भएर हुन्छ त फेरि त लास्टै बिरामी भएको सर भनेर भन्नुहुन्छ त।
कामिरहेको छु,
के रे?
कामिरहेको छु।
कामिरहेको छु।
अँ।
दिनको 2-3 चोटि त भात पकाएर खुवाउने साथी आमाले कमजोरी भयो भने त तागा चिलो नबनाएर तँलाई फेरि के कामी राखेको छन्, घिउ मासु दिनको 3-4 चोटि रात यहाँ पकाएर खुवाउने सानी आमा भेटिएपछि तँलाई के कमजोरी भएर कामे होस् त नि?
बोल न।
दिनको रातको 2-3 चोटि पकाएर खान्थ्यो नि आमा भेट्दा किन कामे र कमजोरी भएर हो कि बलियो भएर कामेको?
मम्मी
भन्।
नमस्ते।
को सोनिया हो?
खै त चिनिन भन्नु भन् त।
भन्, सन्चै होस्।
सन्चै हुँ।
ए अनि के भएको दाइलाई?
दाइ यहाँ सन्चो नभएर बसेछ।
सन्चो हुन्न त के दिनभरि डुल्न जाने, त्यहाँबाट वास्ता नगर्ने, गरेपछि त्यहाँबाट आउने कराउने, त्यहाँबाट दिनको तेरी मम्मीले क्या तेरी अब म त जन्मदेखि आमा भन्दा नि अझ बढीकी मम्मी भइगयो रे, त्यसले दिनको रातको 2-3 चोटि पकाएर खुवाउँछु भन्थ्यो, किन कामै छ त नि? कमजोरी भयो कि बलियो भएर कामै छ दाइ?
खै के अरे सन्चो कामै छ के अरे यहाँ कामै छ।
दिसा पिसाब गर्छ भन्ने अझ मुखा हग्दिएर नि उनी सचिनले धन्न बिस्तारा हग्दिएछ।
यस्तो त बोल्छ यसलाई ओइ थर्काइदिए त माया केही फरक पर्दैन।
तँलाई तेरो मुख आउला किन हक्दिने भनेको, तेरो पैसा भनेर कसो गरेर अरू खाइदिस् र अहिले छोरछोरी भेट्नु नै आइज भनेर किन आइछ नि?
त राणी, त मराउँदै त राणीले कति नाटक गरियो मलाई थाहा छैन त राणी।
तँ राडी, तँ राडी, तँलाई हक दिने, तँलाई मैले खाइछु र मलाई हक दिने, तैँले पैसा भनेर मलाई तैँले भनेको चाहिँ त पात्ता त नकाटीले, त नकाटीले।
मुखा मुखा हग्न सकिन्छ
लाज सरम छैन नाटक घुम त चाहिँ बिरामी भयो नि केही भएन, त सन्चो भयो नि त मलाई केही भएन, मैले देखेको पनि छैन केही पनि छैन होइन।
हेलो।
तैँले त
मलाई पो के भएर भनेको मैले पनि देखेको छैन, बिरामी हो कि सन्चो हो कि?
ल ल यहाँ किन यहाँ सुन्न मेरो कुरा यार, मैले के भन्न लाग्छु बुझिस्?
ल ल ल भन्थ्यो।
त्यो यहाँ छोराहरूले छोराछोरीले यो सचिन खालि यहाँ राम्ररी राख्दा राख्दै किन यहाँ बसेर गफ गर्दा गर्दै एउटा कुनाडा लुत्ता उठेर बाहिर निस्कने बानी छ यसको, बुझिस्?
म मेरो आँखाले देखेको छैन, मेरो आँखाले देखेन राम्ररी बसे कि के अरे भन्ने मलाई के थाहा? म यहाँ टाढाकी मान्छेले यहाँ राम्ररी बसे या रात दिन पिट्ने र कुट्ने गरेर बसे के थाहा नि मलाई।
त्यसले तैँले लडेर राख, राम्रो गरेर लडेर राख भनेर राखिदिने।
ल ल यहाँ सुन सुन, तैँले पिट्ने कुट्ने क्या यस्ता यस्तै हावा कुरा नि हावादारी कुरा यहाँ मलाई नगर कि मैले भन्न खोजेको
त्यही त अब मेरो छोरछोरी हुन् भन्ने नि भएन। अब आमा नि त्यहीँ थिए, बाउ नि त्यहीँ हो। अब मेरो छोरछोरी हुन् भन्ने प्रमाण के छ? म अब तिम्रो बुढी हो भन्ने प्रमाण के छ? के छ प्रमाण? मेरो बुढीको प्रमाण त्यही छ त, त्यही होइन र आमा? त्यही आमा भनेर त्यसैलाई होइन र ल अस्ति नै मैले अस्ति नै त्यति बेला इन्द्रेणीमा ल मैले छोराछोरी राख्छु भनेर त्यत्र पत्रकार गर्दाखेरि मेरी कान्छी बुढीले पाल्छु भने, मेरो कान्छी बुढीले पाल्छु भनेपछि त्यसैले अब अगाइको पालिछ कि त्यसले?
होइन होइन, तैँले छोरछोरी यहाँ सुन, मैले तैँले छोरछोरी लैजा लान पर्छ भनेर मैले फोन गर्न ला होइन अहिले भर्खर, बुझिस्? तैँले छोरछोरी तैँले लानै पाउनेस् क्या।
दिनका दिन भिडियो आउँछ त यहाँ त सचिन बिरामी भयो, सचिनलाई आमालाई दिने भनेर।
ल तँलाई यहाँ सुन सुन, तैँले त कुनै हालत अब यो जिन्दगीमा छोरछोरी लान पाउँदै पाउनेस् कि तँ थाहा छ, बुझिस्? मेरो छोरछोरी मैले दिन्न होइन।
त्यो पाउन्न, त्यही त पाउन्न भनेर त मैले त्यही भएर मैले उ गरेको।
यहाँ सुन, यहाँ सुन कि मेरो छोरछोरी हुन् भन्ने बाहिर यताउता कुरा काट्ने, त्यहाँबाट यहाँ ठुला ठुला स्वरमा बोल्ने यिनी कुरा गर्न परेन होइन।
कहिले कुरा काटे?
अनि त्यो तैँले भर्खर छोरालाई छोरीलाई के टर्चर गरिस् थाहा के त्यही हो भनिदिने? मैले मेरो तेरो आमा भन्ने मेरो के त्यो तँलाई अघि पहिल्यै सुरुमा त्यहाँ फोन हानेको थिएँ, कसले हो यहाँबाट मैले सुनिरहेको थिएँ, म मुख ढाकेर सुतिरहेको थिएँ।
भन्ने त हो, तर अलि बिस्तारा कतिजनाले हाने यहाँ फोन, मलाई 4-5 जनाले हानिसके फोन। को मान्छे काम पाएनन्, तिमीहरूको बुढाबुढीको वरिपरि घुम्ने, त्यही पत्रकारले जे भन्यो जे गर्न भने त्यही जे आफूले भन्यो त्यही पत्रकारले भन्ने।
यहाँ सुन है मादर चो, त कौन त यहाँ सुन त कुनो खातेसित पहिला गइछ र अहिले छोरछोरी पनि नचिन्ने, के तेरो जिम्मेवारी केही नभएको, मेरो केही उस प्रुफ छैन भन्ने त्यो तँलाई भर्खरै मैले के गर्नु पर्छ फेरि अलिक ठुलो स्वर नगर्ने गर है।
के ठुलो नगर्ने
तँलाई मैले भर्खरै मानव उसबाट खोज्न लाएर मेरी बुढी हराई भन्ने खोज्न लाएर मलाई कुनै कानुनले केही गर्नेवाला छैन।
ल
हेर के याद गर, तँलाई प्रमाण के छ थाहा छ?
हो बल्ल बल्ल त्यसले म
यहाँ सुन,
तेरो बुढाबुढीलाई लगेर हाल्ने हो त मैले मानव आशा के अरे उसमा हाल्ने त बल्ल त्यो मैले बल्ल बाल उसमा त बल्ल मैले हाल्छु। अब छोरछोरी राखेर पाल्न नसकेर बाटो रोड बाटाबाट माग्न हिँड्ने हिँडालाई बुढाबुढीले भनेर हालिदिउँ
जा हाल हाल हालिहाल, हाल्दे ल ल हाल।
तेरो बुढाबुढीलाई हालिदिउँ मैले 9 लाख पैसा जति तेरो लाउने सेखनीले खाइस्, त्यहाँ अहिले छोरछोरी रोड माग्न हिँड्ने, न स्कुल पढाउने न केही न केही गर्ने, त्यहाँबाट दिनदिनै पत्रकार बोलाएछ, हल्ला गरेछ, काम पाएको छैन। त्यसरी मुहा हग्दे सचिन, मुहा हग्दे त्यसको त्यो स्याहार्न आएकी मान्छेले मुखैमा हग्दे बिचरा नहोस् मुखमा हग्दे।
अनि यहाँ सुन सुन, ओए ओए रन्डी, यहाँ सुन त, गतिली खाले मान्छे होइनस् होइन, मलाई थाहा छ।
गतिलो भएर तैँले प्यारो।
मेरो फोन उठाएर तैँले छोरछोरीसित कहिले कुरा गरिछस्? खाते नि। यसलाई मैले जाने हो नि, कहाँ छ भन्ने कुरो मैले थाहा पाइसकेको छु, यसलाई मैले जाने हो यो, नत्र भने यसरी बोल्ने अस्तिसम्म यसरी बोली मान्छे होइन यो।
के गर्ने दाइ अब?
मेरो छोरछोरी मैले जेसुकै गर्छु यार, छोरछोरी चिन्ता अरूलाई किन, कसैले चिन्ता नगर्दा हुन्छ मेरो छोरछोरीको विषयबाट। मेरो छोरछोरीलाई मैले अहिलेसम्म खुवाएर पालेँ, राखेर पालेँ, मलाई बाहिर त यही सचिन बाहिर डुल्नाले त मलाई गाली खायो त, नत्र त राम्रै छ मलाई, मैले पालेकै छु, कहिल्यै पनि नराम्रो छैन। अझ त्यस्तो ठुलो स्वर गरी कि गएर फेरि
केही छ तेजेन्द्र दाइ अब अन्तिममा भन्नुपर्ने तपाईँले?
मेरो केही छैन, म बोल्न नि गाह्रो गाह्रो भएको थियो कुरा। जब अशिक्षितहरू अनपढहरूसित कुरा गरेर के काम न, छोरछोरीले त
यता आयो फोन फेरि,
ल।
सँगै हो कि यता छैनन् कविराज, अब एकछिनमा आउँछ।
उठाउनु उठाउनु उठाउनु।
यता आयो त फोन त।
उठाउनु।